एकैछिन साथीहरू, यो भिडियो हेर्नुहोला। यी दुईजना पोल्दा पोल्दै उम्के जस्ता व्यक्तिहरूले यति दुःख गरेर हेर्नु त के गरिरहेका छन्। तपाईँहरूले देख्नुभयो होला, यो लास निकालिरहेका छन्, तर तपाईँहरू एकदमै भ्रममा हुनुहुन्छ। यी अपराधी बलात्कारी सोच भएका व्यक्तिहरूले त्यो लास निकालिरहेका छैनन्। तिनीहरूले त त्यो लासको कानमा लगाएको चाहिँ सुन निकाल्ने प्रयास गरिरहेका छन्। लास्टमा यिनीहरूले त्यो सुन निकालेर पनि छोड्छन्। जब त्यो सुन निकाल्छन्, तब त्यो लास जस्ताको तस्तै त्यहीँ छोड्छन्। अनि यस्ता अपराधी बलात्कारी सोच भएका व्यक्ति अपराधीहरू धेरै हाम्रो देशमा जन्मेको कारणले गर्दा हामीलाई जहिले प्रकृतिले पनि हेपेको हो जस्तो चाहिँ मलाई लाग्छ। हेर्नु त साथीहरू, यो यति घिनलाग्दो हरकत गरेका छन् यिनीहरूले। यिनीहरू कहाँका हुन्? यिनीहरू अपराधीहरू कुन ठाउँका हुन्? कुन जिल्लाका हुन्? सरकारले तत्कालै छानबिन गरेर कडाभन्दा कडा हदैसम्मको कारबाही गरोस् यी अपराधीहरूलाई। यहाँ हेर्नु त, देख्दा पनि लाज मर्दो, घिन लाग्दो यस्तो हरकत गर्ने यी अपराधी शैलीका व्यक्तिहरूलाई चाहिँ कुनै पनि हालतमा सरकारले छोड्नु हुँदैन। किनभने यहाँ हेर्नु त, मान्छेको त्यो लास निकाल्न छोडेर त्यो सुन निकालेर यिनीहरूले जस्ताको तस्तै त्यो लासलाई चाहिँ त्यहीँ छोडिदिन्छन्। अनि अर्को जिउँदो लासहरू हेर्नुहोस्, वरिपरि कति घुमिरहेका छन्। यिनीहरू भनेको जिउँदो लासहरू हुन्।